छ। यस महत्त्वपूर्ण राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल सुदूरपश्चिम प्रदेशको आयोजनामा हुन लागिरहेको यस महत्त्वपूर्ण कार्यक्रमका कार्यक्रम सञ्चालक राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल सुदूरपश्चिम समितिका नवनिर्वाचित सचिवज्यूलाई, यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल सुदूरपश्चिम प्रदेशका नवनिर्वाचित अध्यक्ष आदरणीय भीम विष्टज्यू, ड्यासमा आसीन राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका प्रभावशाली भूगोल सचिव भन्न रुचाउँछु म। वाक कलाका हिसाबले, मन्तव्यका हिसाबले, बोल्ने कलाका हिसाबले उहाँबाट धेरै कुरा सिक्न पर्नेछ हामीले। सँगसँगै उहाँले आफ्नो प्रभाव छोड्नका निम्ति विभिन्न क्षेत्रमा पनि उहाँले आफूलाई स्थापित गरिसक्नु भएको छ। मेरो प्यारो भाइ नवीन सिन्धामेज्यू, त्यसै गरी केन्द्रीय सदस्य आफ्नो कार्य व्यस्तताका कारणले भर्खरै मात्र बिदा भइसक्नु भएको छ आदरणीय पदम धामीज्यू। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाललाई सुदूरपश्चिम प्रदेशमा र यसको सङ्गठनलाई बलियो बनाउनका निम्ति, सङ्गठनलाई विस्तार गर्नका निम्ति अहोरात्र खटेर राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाललाई आजको नेपालको सुदूरपश्चिम प्रदेशलाई आजको अवस्थामा ल्याइ पुर्याउनका निम्ति अतुलनीय योगदान प्रदान गर्नुहुने मेरो प्रिय मित्र सुरतराज डोटेली कान्छाज्यू, ड्यासमा आसीन पूर्व केन्द्रीय सदस्य आदरणीय हर्कदाई, जो स्वास्थ्यका हिसाबले अलि ठिक हुनुभएछ, आज अत्यन्त खुसी पनि लाग्यो। अझ पूर्ण स्वास्थ्य लाभको कामना पनि सँगसँगै व्यक्त गर्दछु। ड्यासमा आसीन आदरणीय मानव सदस्य केपी सर, यस क्षेत्रका आज उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज स्रष्टाज्यूहरू, समकालीन मित्रहरू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र आज यसै कार्यक्रमलाई भनेर निकै व्यस्त समयका बावजुद पनि समयलाई व्यवस्थापन गर्दै उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समिति, सङ्गठन विभाग र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोस्। आज विशेषतः राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल सुदूरपश्चिम प्रदेशको नवनिर्वाचित कार्य समितिको पदस्थापना प्लस यो माघी विशेष महत्त्वपूर्ण यो देउडा सांस्कृतिक कार्यक्रम जुन हुन गइरहेको छ, सर्वप्रथम त म यो नवनिर्वाचित कार्य समितिलाई प्रत्यक्ष रूपमा आफ्नो कार्यकाल अत्यन्तै प्रभावशाली होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै आजको दिन संयोगले एकता दिवसको दिन यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। माघी पर्व आउँदैछ। यो माघी र एकता दिवसलाई सँगसँगै लिएर अगाडि बढ्ने क्रममा यो कार्यक्रम आयोजना भइरहेको छ। म एकताका नायक पृथ्वीनारायण शाहलाई सम्झिन चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। दुःखको कुरा, आज एउटा होनहार कलाकारको पनि मृत्यु भएको जुन हामीले खबर सुनेका छौँ, उहाँको स्वर्गवास होस्, उहाँप्रति पनि म हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, यहाँ एकदमै अग्रज व्यक्तित्वज्यूहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरूलाई लागिरहेको होला यो राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान भनेको के हो, यो कस्तो हो, यो किन सुरु भयो? सङ्घ संस्था त थुप्रै छन्, त्यो सङ्घ संस्था धेरै सङ्घ संस्थाहरूको बिचमा यो प्रतिष्ठान भन्ने किन जन्मियो, कसरी जन्मियो, यसको उद्देश्य, मिसन, भिजन, लक्ष्य, योजना के छ भन्ने यहाँहरूलाई कता कता अलिअलि लागिरहेको होला। म 2 मिनट जति हाम्रो संस्थाको बारेमा अलिकति यहाँहरूका बिचमा राख्न चाहन्छु। म एउटा प्रसङ्गबाट यो हाम्रो दोहोरीगीत प्रतिष्ठान, राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान कसरी सुरुवात भएको हो भन्ने कुरा एउटा प्रसङ्गबाट यहाँहरूका बिचमा प्रकाश पार्दछु। हुन त समय अत्यन्त छोटो छ, हाम्रो सुरजजीले अलिकति छिटै हामी दौडा खेलिहालौँ भन्ने चाहना छ, तथापि संस्थागत उपस्थिति र संस्थागत सङ्गठन विभागको प्रमुखका हैसियतले र आजको प्रमुख अतिथिका हैसियतले म थोरै यहाँहरूसँग धेरै नभनिकन 5-6 मिनट जति समय लिने अनुमति माग्दछु। एकपटक के भएछ भन्नुहुन्छ भने यो पाँचवटा औँलाहरूको बिचमा ठुलो विवाद भएछ। सबैले म भन्दा सबैले म ठुलो। बुढी औँला भन्छ तिमीहरूभन्दा अलग्गै बसेको छु, मोटो छु, म ठुलो हो नि भन्दो रहेछ यो बुढी औँलाले। अनि चोर औँलालाई नजिकै बसेर रिस उठ्दो रहेछ, ए भाइ विष्णु भगवानले सुदर्शन चक्र कुन औँलाले हान्नुभएको थियो भन्दो रहेछ चोर औँलाले। अनि अलिकति उतापट्टि गएर यो माझी औँलो छ, एक केटाहरू हो, हेर त, ल ल हेर, तिमीहरूभन्दा को अग्लो छ, यहीबाट थाहा हुन्छ नि को ठुलो भन्ने कुरा भन्दो रहेछ माझी औँलाले। अनि साइली औँलो उतापट्टि छ, ए तिमीहरूले के बुझेको, जिन्दगीमा मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण सम्झौता इन्गेजमेन्ट हुँदा कुन औँलामा औँठी लगाएर मान्छेले एग्रिमेन्ट गर्छ, सम्झौता गर्छ भनेर, त्यस कारणले म ठुलो हो, जिन्दगीको सबभन्दा महत्त्वपूर्ण सम्झौता मेरो औँलामा औँठी लाएर हुने गर्दछ, त्यस कारण म ठुलो भन्दो रहेछ यसले। उतापट्टि कान्छी औँलो बिचरा मुसु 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 हाँस्दै, ए तिमीहरूले मलाई हेपेको, मलाई सानो देखेको, श्रीकृष्ण भगवानले गोवर्धन हिमाल कुन औँलाले उठाउनु भएको थियो भन्दो रहेछ। अनि पाँचवटामा सबैले म ठुलो म ठुलो म ठुलो। अनि यो बिचको हत्केलाले यी सबैको कुरा सुनेछ र यो हत्केलालाई के लागेछ भने, ए भाइ ल आइजाऊ, तिमीहरू सबैजना आऊ, को ठुलो भन्ने कुरा एउटा परीक्षण गरौँ, अनि त्यसपछि यहाँबाट को ठुलो भन्ने आज घोषणा गर्ने भनेर यो हत्केलाले समन्वय गरेछ र चार पाथी जति मकै लिएछ र अनि जाँतो, जाँतो थाहा छ नि पिस्ने जाँतो, जाँतो के भन्छ यता, हजुर जितारो, जितारो जाँतो लिएछ र अनि चार पाथी मकै पनि राखिदिएछ। ल यो चार पाथी मकै कसले छिटो पिस्न सक्छ हैन, अनि त्यसका आधारमा ठुलो र सानो पत्ता लाग्छ भनेपछि सबभन्दा पहिले बुढी औँलालाई दिएछ। त्यो बुढी औँलाले जाँतो अलिअलि अलिअलि यसो एक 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 फन्का पनि मुस्किलले लाउन सकेन। चतारो होइन, चतारो होइन, ए जितारो, जितारो। त्यसपछि चोर औँलालाई दिएछ। चोर औँलाले पनि अलिअलि अलिअलि एक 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 फन्का जति मार्यो। अनि सबैले पालै पालो गर्दा तिनीहरू मुस्किलले दुई तीन पटक पनि घुमाउन सकेन। अनि भन्यो हत्केलाले, देख्यौ तिमीहरू को रहेछौ ठुला, ल सबै मिलेर समाउ त त्यो जाँतो। अनि त्यसपछि च्याप्प सबै मिलाएर समातेपछि त सुई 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 सुई। त्यसकारण एकतामा बल हुन्छ। सब जब नेपालमा बहुदल आयो, बहुदल आइसकेपछि हरेक सङ्घ संस्था, हरेक पेसा व्यवसायले आफ्नो सङ्गठनको निर्माण गरे। एक्लै एक्लै हामी लागेर हुँदैन, एक्लै म ठुलो भनेर हुँदैन। हामी नेपाली लोकगीत सङ्गीत देउडादेखि हातपारे, भोजपुरीदेखि तपाईँको कौडासम्म सबैलाई समेटेर लैजानुपर्छ। नेपाली लोक कला संस्कृतिको संरक्षण संवर्धन प्रवर्धन सँगसँगै नेपाली सम्पूर्ण लोकदोहोरी, लोकसँग आबद्ध र दोहोरीसँग आबद्ध कलाकारहरूको सङ्गठन तयार गरौँ, जसका कारणले आफ्ना हकहितलाई राज्यसम्म अर्थात् सम्बन्धित निकायसम्म पनि लैजान सजिलो हुन्छ भनेर हामीले आजभन्दा लगभग 25 वर्ष पहिला आदरणीय अमरवीर गुरुङ, वरिष्ठ गायक अमरवीर गुरुङको अध्यक्षतामा संस्थापन समितिको गठन गरेर हामीले सुरुवात गरेका थियौँ। आज 25 वर्ष लगभग पुरा हुन थालिसकेको छ। अब हामी यही आउँदो माघ ठाकरे फागुनको 1 र 2 3 मा हामी बर्दिवासमा हामीले नौ महाधिवेशन गर्न गइरहेका छौँ। र अहिले संस्था पहिला सुरुमा यसरी नै सामान्य रूपले सुरुवात गर्नुभयो अग्रजहरूले र सबै आदरणीय पूर्व अध्यक्षज्यू र पूर्व तथा निवर्तमान कार्य समितिले संस्थालाई अहिले बृहत्तर बनाइराख्नु भएको छ। आज हेर्नुहोस्, लगभग लगभग नेपालका प्रत्येक जिल्लामा हाम्रो सङ्गठन छ, 72 जिल्लामा सङ्गठन छ, 10वटा समन्वय समिति छ, 72 10 82 भयो, विदेशमा 10वटा गरी 92वटा त हाम्रो यसका भगिनी संस्था मात्र भइसके। 40,000 लगभग साधारण सदस्य छन्, 4,000 प्लस यसका आजीवन सदस्यहरू र लगभग 4 दर्जन यसका मानद सदस्यज्यूहरू हुनुहुन्छ। अहिले बृहत्तर ठुलो संस्था भइसकेको छ। संस्थाको आफ्नै भवन छ, 4 तलाको भवन। हामी आफै दुःख सुख खाइ नखाइ हामी कलाकारहरूको यसरी नै कार्यक्रमहरू गरेर हामीले तयार गरेका छौँ। त्यसमध्ये अहिले यो भवन, यो हरेक प्रदेशहरूका भवनमध्ये पहिलो भवन सुदूरपश्चिम प्रदेशले निर्माण गरेको छ। म आदरणीय पदम दाई र तत्कालीन कार्य समिति र सिङ्गो सुदूरपश्चिम समितिलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको एक खालको सक्रियतामा यो भवन तयार भएको छ। अघि सचिवज्यूले भने जस्तै यसलाई भवन होइन, यसलाई घर बनाऊ, यसलाई अझ सिगारौँ, यसलाई अझ तपाईँ हामीले यसलाई अझ बृहत्तर बनाएर यसलाई सङ्ग्रहालयको रूपमा पनि स्थापित गर्नका निम्ति यहाँहरू लाग्नुहोस्। नवनिर्वाचित कार्य समिति लागोस्। व्यक्तिगत रूपमा मैले र केन्द्रीय कार्य समिति र संस्थागत रूपमा मैले पनि के सहयोग गर्न सक्छु, म हर पल यहाँहरूसँगै साथमा रहने कुरा यहाँहरूको बिचमा राख्दछु। हेर्नुहोस्, सङ्गठनमा तागत हुँदो रहेछ भनिन्छ नि, नौमती बाजा एउटा टेमको मात्रै बजाउँदा राम्रो सुनिँदैन, दमा मात्रै बजाउँदा राम्रो सुनिँदैन, झेली मात्र बजाउँदा राम्रो सुनिँदैन, नरसिंह मात्र बजाउँदा राम्रो सुनिँदैन, बेकुल मात्र बजाउँदा राम्रो सुनिँदैन, तर सबैलाई मिसाएर बजायो भने सबैलाई नाचौँ नाचौँ, ननाच्ने मान्छेलाई पनि नाचौँ नाचौँ बनाउँदो रहेछ। विभिन्न थरीका फुलहरूलाई बगैँचामा राखियो भने त्यो सुन्दर बगैँचाको रूपमा स्थापित हुँदो रहेछ। त्यसैले हामी देउडा हाम्रो संस्कार हाम्रो ठाउँ अनुसार देउडामा त्यस्तै मजा छ, तपाईँको सालैजोमा त्यस्तै मजा छ, हाकपारेमा त्यस्तै मजा छ, मैथिलीमा त्यस्तै मजा छ। यी सबैको संरक्षण गर्न सक्यौँ भने, यी सबैलाई जगेर्ना गर्न सक्यौँ भने र विश्व सामु यी चिजहरूलाई प्रदर्शन गर्न सक्यौँ भने, विश्व सामु यिनीहरूलाई चिनाउन सक्यौँ भने सिङ्गो राष्ट्रलाई पनि चिनाउन सकिन्छ भन्ने कुरा हामीलाई लाग्दछ। र त्यता उन्मुख हुनका निमित्त, त्यतातिर अगाडि बढ्नका निमित्त गठित राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान हो। नेपाललाई साँच्चै के भन्ने हो भने सगरमाथाले मात्र चिनाउने होइन, नदी नालाहरूको देश भनेर मात्र चिनाउने होइन, जडीबुटीको देश, जडीबुटी उम्रने देश मात्र चिनाउने होइन, गौतम बुद्ध जन्मेको देश भनेर चिनाउने मात्र होइन, विभिन्न किसिमका कला संस्कृति र विभिन्न विभिन्न खाले संस्कार र संस्कृति भएको देश नेपाल हो भनेर विश्व सामु पनि हामी चिनाउन सक्छौँ। तपाईँलाई थाहा छ, लोकदोहोरी छेडभरमै स्वर, सङ्गीत, सुर, ताल सबै मिलाएर छेडभरमै सवाब जलाब जवाब गर्ने यस्तो लोकदोहोरी संसारका कुनै पनि स्रष्टाहरूले गर्न सक्दैनन्। त्यो नेपाली लोकदोहोरी कलाकार तपाईँ हामीले मात्र गर्न सक्छौँ। देउडा खेल्ने पनि एउटा दोहोरी त्यहाँ पनि चलिरहेको हुन्छ। त्यो एक त्यो दिमागको खेल हो, दिमाग चलाउने कुरा हो। त्यो दिमाग चलाउने कुरालाई, दिमागलाई प्रयोग गर्ने कुरालाई अझ स्वरमा, अझ सङ्गीतमा ढालेर अगाडि बढ्दा कति उत्तम, कति उत्कृष्ट हुँदो रहेछ भन्ने कुरा हामीले चिनाउनु छ संसारमा। त्यसैले पहिला सुरु सुरुमा भन्थे हामी लोकदोहोरी गाउनेहरूलाई त लोके भन्थे, गाउँले भन्थे, पाखे भन्थे। तर दाजुभाइ दिदीबहिनीहरू, जब हाम्रो संस्था निर्माण भयो, अहिले हेर्नुहोस् त, जब संस्थाले एउटा एक खालको भूमिका, एक खालको चाहिँ संस्थाले यसलाई चाहिँ अगाडि लैजानका निम्ति जुन भूमिका खेल्यो, त्यस पछाडि अहिले मान्छेको पास्नीमा पनि दोहोरी चाहिएको छ, मान्छे जन्मिँदा पनि दोहोरी चाहिएको छ, विवाहमा पनि दोहोरी चाहिएको छ, सामान्य पूजाआजा गर्दा पनि दोहोरी देउडाहरू चाहिएका छन्। त्यसकारणले यो अत्यन्तै महत्त्वपूर्ण बन्दै गएको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। र आगामी दिनहरूमा अझ यसलाई बृहत्तर अझै बनाउन जरुरी छ। यस्ता लुकेर बस्नुभएका यस्ता कलाकारहरू, म अघि दुई तिनजना साथीहरूको त्यो क्षमता, त्यो प्रतिभा देखेर म एकदमै नतमस्तक भएँ। यस्ता कलाकारहरू अझ गाउँ गाउँमा कति धेरै लुकेर बस्नुभएको छ होला। उहाँहरूलाई उजागर गर्नु छ, उहाँहरूलाई स्टेज दिनु छ, उहाँहरूलाई मञ्च दिनु छ, उहाँहरूलाई अवसर प्रदान गर्नु छ। त्यसका निम्ति हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठानले प्रमुख भूमिका खेल्नेछ, अभिन्न अङ्गको रूपमा काम गर्ने छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म धेरै लामो नबोलिकन अब हामी एकैछिनमा देउडा खेल्दैछौँ। अब पक्कै पनि लोकदोहोरीप्रति यहाँहरू सबैको ध्यान जाओस्, लोकदोहोरी संस्थाप्रतिको यहाँहरूले सबैले यहाँहरूले माया गरिदिनुहोस्, यही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र यति राम्रो कामको जुन थालनी गर्नुभएको छ, यो कार्यक्रमहरू यस्ता अब धेरै कार्यक्रमहरू गर्नुहुनेछ यो नवनिर्वाचित कार्य समितिले। त्यसैले यो नवनिर्वाचित कार्य समितिलाई फेरि पनि म तपाईँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हेर्नुहोस्, संस्थामा विभिन्न क्षमता भएका मानिसहरू हुन्छन् अध्यक्षज्यू, सबैको क्षमतालाई चिनेर, बुझेर, ध्यान दिएर, कोही बोल्न सिपालु छ, कोही माइक रेडी गरिदिन सिपालु छ, कोहीले चाहिँ स्टेज बनाउन त रेडी छ, कोहीले आफ्नो कार्यक्रम तयार गर्न रेडी छ। संस्थामा विभिन्न क्षमता भएका मानिसहरू हुन्छन् अध्यक्षज्यू, त्यो विभिन्न क्षमतालाई प्रयोग गर्नुहोला। संस्थामा विभिन्न सोच विचार भएका मानिसहरू पनि हुन्छन्, कति चाहिँ सोच विचार सकारात्मक सोच भएका हुन्छन्, कति चाहिँ संस्थामा एक खालले नेगेटिभ माइन्ड भएका मान्छेहरू पनि आएका हुन सक्छन् अध्यक्षज्यू। नेगेटिभ माइन्ड भएका मानिसहरूलाई पनि पोजिटिभ बनाउँदै संस्थालाई अझ मजबुत र अझ बलियो बनाउँदै लैजानुहोस्। केन्द्रीय समितिले तपाईँलाई के गर्नुपर्छ, व्यक्तिगत रूपमा मैले तपाईँलाई के गर्नुपर्दछ, म सदैव तपाईँसँगै रहनेछु। हेर्नुहोस्, विभिन्न थरी मानिसहरूमध्येका विभिन्न दिमाग भएका मानिसहरूमध्ये कोही कोही कस्तो हुँदो रहेछ भने अरूलाई हराउने आफूले जित्ने मनस्थितिवाला हुँदो रहेछन्। कोही कोही आफू हार्ने अरूलाई जिताउनेवाला हुँदो रहेछ, कोही फेरि अरूलाई पनि हराउने आफू पनि हार्नेवाला हुँदो रहेछ, कोही कस्ता हुँदो रहेछन् अरूलाई पनि जिताउने आफू पनि जित्नेवाला हुँदो रहेछ। संस्थामा विभिन्न थरीका फुलहरू फुलेका हुन्छन्, त्यो तिनीहरूको आचरण, तिनीहरूको सोच अनुसार विभिन्न व्यवहारहरू देखाइरहेका हुन्छन् र ती व्यवहारहरूलाई अध्यक्षज्यू सबैलाई चिनेर मसिनरी र सबैभन्दा उत्कृष्ट मानिसहरू ती हुन् जसले अरूलाई पनि जिताउँछ र आफू पनि जित्छ। र हामी त्यो मनस्थितिका साथ हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी हाम्रो लक्ष्यमा, हाम्रो मिसन, भिजन र उद्देश्यमा हामी पुग्दछौँ। यही कुरा यहाँहरूको बिचमा राख्दछु। फेरि पनि मलाई यो यति महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, त्यसमाथि पनि अझ ठ्याक्कै अधिवेशनको अगाडि आइरहेको बेलामा अब यहाँहरूले कुरो बुझिहाल्नुहुन्छ, भन्नु पर्दैन धेरै। हर्क दाई यहाँ हुनुहुन्छ, दाईको पूर्ण स्वास्थ्य लाभको कामना गर्छु। दाई तपाईँ अलि ठिक हुनुभएछ, मैले अघि नै यहाँलाई शीघ्र स्वास्थ्य लाभको, पूर्ण स्वास्थ्य लाभको कामना भनिसकेँ। यहाँहरू सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अब केन्द्रीय समितिको अधिवेशन आइरहेको छ फागुन 1 र 2, 3। त्यहाँ पनि हामी यी चारै प्रकारका मान्छे छौँ, अझ चार प्रकारका भन्दा दुई प्रकारका मान्छे छौँ। एक खालका मानिसहरू चर्चाका हिसाबले व्यापक गीत सङ्गीत एकदमै चलेका एकदमै सेलिब्रिटीहरू हुनुहुन्छ, गीत सङ्गीतका हिसाबले सेलिब्रिटी हुनुहुन्छ। र अर्को थरी मानिसहरू संस्थागत ज्ञान भएका, संस्थालाई बलियो मजबुत बनाउनका निम्ति अहोरात्र खट्ने साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले संस्थालाई दुई खाले मान्छे चाहिएको छ, एउटा संस्था चलाउने मान्छे पनि चाहिएको छ, गीत चलाउने मान्छे पनि चाहिएको छ। त्यस कारणले तर के हुन सक्छ, आम मानिसले अब विभिन्न जिल्लाहरूबाट जाने प्रतिनिधिहरूले सेलिब्रिटीहरू ओहो भनेर उहाँहरूलाई मात्र भोट गर्नुहुने छैन भन्ने मलाई अनुरोध गर्न चाहन्छु कि उहाँहरूको योगदान, संस्थाप्रतिको उहाँहरूले गरेको कर्म, उहाँले संस्थालाई दिएको भूमिका, उहाँले संस्थालाई दिएको समय, यी विभिन्न कुराहरू पनि हुन सक्छन्। गीत चलाउने र संस्था चलाउने चिज अलि फरक हो। चाहिन संस्थालाई दुइटै चाहिएलान्, गीत चलाउने फरक चिज हो, संस्था चलाउने फरक चिज हो। संस्थामा योगदान दिएका लुकेर बसेका खम्बाहरू, पिलरहरूलाई पनि यहाँहरूले बडो ध्यान दिनुहोला। म नेतृत्वधरलाई अनुरोध गर्छु किनकि यहाँ कञ्चनपुर जिल्लाको अध्यक्ष आउनुभएको छ, सुन्दैछु म कैलाली जिल्लाको महिला उपाध्यक्ष आउनुभएको छ, सुन्दैछु म बैतडी जिल्लाको कोषाध्यक्ष आउनुभएको छ, यहाँ प्रदेशका साथीहरू आउनुभएको छ। तपाईँहरूले हरेक कुरालाई विचार गरेर, ख्याल गरेर, सोचेर होइन, किनकि संस्था अब धेरै ठुलो भइसक्यो र ठुलो संस्था हुँदै गर्दा अझ यसलाई मजबुत, बलियो र अझ यसलाई नवीनतम ढङ्गले अगाडि बढाउनका निमित्त धेरै योगदान गर्न जरुरी छ संस्थामा। र त्यस्तो छनौट, त्यस्तो भिजन भएको चाहिँ नेतृत्वको छनौट गर्नुपर्दछ। पदाधिकारीमा महत्त्वपूर्ण पोस्टहरूमा त्यस्ता व्यक्तिहरूलाई लैजानुपर्नेछ। तपाईँहरूले विवेक पुर्याउने बेला पनि आएको छ। यही कुरा मैले यहाँहरूको बिचमा अनुरोध गर्छु। मेरा लागि म भोट माग्नका निम्ति यो कुरा गर्दै छैन, मेरो लागि तपाईँहरूलाई उपयुक्त लाग्यो भने प्रदान गर्नुहोला, होइन लागेन भने नगर्नुहोला। तर पनि संस्थामा काम, योगदान र सङ्गठनलाई बलियो बनाउने व्यक्ति को हुन्, बडो विचार पुऱ्याएर आफ्ना अग्रजहरूलाई सोधेर यहाँ मात्रै यहाँहरूले मतदान गर्नुहोला भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्दै म धेरै लामो नबोलिकन फेरि पनि मलाई प्रमुख अतिथिका रूपमा यहाँहरूले बोलाइदिनु भएकोमा यो भूमिकामा दुई शब्द समेत राख्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू भीम विष्ट, यो कार्यक्रमको संयोजक प्यारो भाइ प्रेम विवश लगायत सिङ्गो कार्य समिति सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। फेरि भेटौँला। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी, जय लोकदोहोरी प्रतिष्ठान सुदूरपश्चिम। धन्यवाद।